पोल्दै हुनुहुन्छ यहाँनिर काकाले। के ल्याउनु अरे काका? अँ ल ल काकाले यहाँनिर भाइ, एउटा ड्राइभर भाइ अनि मिस्त्रीको काका पनि हुनुहुँदो रहेछ, पर मिलमै सुत्नु भएछ है, मिलमा सुत्नु भएछ। यहाँ मासु पाकिरहेको छ हाम्रो चाहिँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। कमेन्ट चाहिँ एकदमै कम्ती तपाईँले एउटा अमूल्य चाहिँ हल्का दुःख गर्नुपर्ने हुन्छ है। मेरो हौसला बढाउनको लागि चाहिँ तपाईँले पड्किँदैछ, मलाई चाहिँ एकदम फर्काएर चाहिँ मनपर्छ होइन। पड्किँदैछ हाम्रो मासु चाहिँ है, यस्तो मजाको हुँदैछ है। मजाले पाक्नुपर्ने हुन्छ है मासु चाहिँ, यस्तो मजा गयो क्या। ए मात्र किन गर्दै हुनुहुन्छ त? ल अरे
चियापत्ती टिप्नुहुन्छ भनेको क्या मैले।
पत्ती चाहिँ हुन्छ नि त। यी भान्जीले चाहिँ फल्छ भन्छ त, दाना फल्छ जस्तै भनिरहेको छ है मेरो भान्जीले चाहिँ। यहाँ चाहिँ गरौँ छ भन्दैछ काकाले चाहिँ। आज हामी काटेर खाने हो। लु काका लु, हाले काटेर पक्रेर लिएर आउँदै हुनुहुन्छ। काटेपछि त भाग्दो काट्दै हुनुहुन्छ है त भालेको मासु खाने। हेलो नमस्ते सेवारो, हजुरहरूलाई अर्को भिडियोमा स्वागत छ है त। भन्दै मेरो आजको भिडियो सुरु भयो है त। भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै भिडियो स्टार्ट गर्दैछु है त। कुखुरा पोल्दै हुनुहुन्छ यहाँनिर काकाले, हेर्न सक्नुहुन्छ कुखुरा पोल्दै हुनुहुन्छ यहाँनिर है। कुखुराको भाले टाउको चाहिँ यहाँ छ, भाले पोल्दै हुनुहुन्छ हाम्रो काकाले यहाँनिर। मिस्त्री आउँदैन आज, आगो भएन त नि काका, अलिक उचाल्नु न। ए म अब जति पनि जान्दैन कि क्या हो। आ आ गर्दैछ मेरो छोरी। काकाले भाले खोइ त छोरी अलिक माथि। काकाले यहाँनिर भाले पोल्दै हुनुहुन्छ है त। यहाँनिर कुखुराको भाले। ए काकाले यहाँनिर पोल्दै हुनुहुन्छ। तर काकाको ढङ्ग चाहिँ एउटै छैन रहेछ है पोल्ने ढङ्ग चाहिँ। हेर्नु न यहाँनिर हेर न। अनि भान्जी अनि तिमी जति पनि राम्रो पोल्दैन रहेछ यहाँ, हेर न यहाँ।
अनि मजाले नपोल्ने अनि भुटाउनु थाल्यो।
अन्त हेर न यहाँ पोल्नै जान्दैन रहेछ क्या। म त काका त एकदम जान्नुहुन्छ होला बुढो मान्छे भनेको त जान्नै पोल्नु रहेछ। अघि हाम्रो दादाले पोलिदिन्छु र भन्दै हुनुहुन्थ्यो। म त अनि होस् न काकाले नै पोलोस् न, तपाईँहरू खानु पनि हुन्न भनेर, हजुर खानु पनि हुन्न भनेर चाहिँ मैले अनि काकालाई नै पोल्नु लाएँ। तर काकाले त जान्नुहुन्न रहेछ। कता उता हो त,
उता तलपट्टि मारेर आयो।
यहाँ भान्जी रिसाउँदैछ। काकाले तल्लोपट्टि मारेर राखेर आयो, मैले आगो बालेर खाना पकाउनु पर्यो भनेको ठाउँमा भन्दैछ भान्जीले चाहिँ। नि भान्जी
अहिले कुच्चाउँछु म।
कुच्याउँछ अरे, भान्जीले त कुच्याउँछ। र भान्जी त यहाँनिर अब मान्छेहरू कति मथुहरू आउँछ नि त, ए भान्जीले उडाइदियो आगोमा सर डढ्दैछ। लु हाम्रो काकाले यत्तिको चाहिँ बनाइसक्नु भयो कुखुरा है, यत्तिको बनाइसक्नु भयो हाम्रो काकाले। यहाँनिर पोलेर यत्तिको बनाइसक्नु भयो है। हाम्रो कटेरो हाम्रो खोले पकाउने ठाउँ चाहिँ हेर्नु है, एकदम मजाको छ है। मलाई चाहिँ एकदम मनपर्छ हाम्रो खोले पकाउने ठाउँ होइन, एकदम खुल्ला, मलाई एकदम घस एकदम सानो होइन, साँगुरो भन्छ है त्यस्तो चिज मलाई खोले पकाउने काम गर्ने ठाउँ चाहिँ त्यस्तो मन पर्दैन होइन। त्यही भएर खुल्ला मनपर्छ। त्यही भएर हाम्रो काकाले पोलिसक्नु आँट्नु भयो यहाँनिर। पल्टै पल्टै पोल्दै हुनुहुन्छ हाम्रो काकाले यहाँ है, पल्टै पल्टै कुखुरा पोल्दै हुनुहुन्छ है भाले नि भान्जी। पल्टै पल्टै काममा काका काममा जानुहुन्थ्यो नि त अहिले, अनि होस् हौ काकाले नै पोल्नुहुन्छ, तपाईँले त्यो खानु पनि हुन्न, होस् है नपोल्ने भनेर काकाले नै पोल्नु लाग्यो नि। यहाँ काकाले त्यति जान्नुहुन्न रहेछ है, मैले चाहिँ अब जान्नुहुन्छ होला भनेको जान्नुहुन्न रहेछ। यता कुदाएर उता कुदाएर हाम्रो काकाले के ए कस्तो मजा आएको छ। ओ होइ ए काका
बनाउनु जान्दैन, उचाल्दै उचाल्दै बनाउँछ सुँगुर पाता
के अरे काका? सुँगुर पाठा
उचालेर बनाउँछ।
उचाल्दै उचाल्दै बनाउँछु भन्दैछ काकाले। कस्तो डढाएर त फुटेछ, पट पट फुटेछ।
कसले गराएछ
भान्जीले चाहिँ यहाँ त ल पानी खोइ म तान्छु, खोल्ने नानी खोला त लु। ए यहाँ हाम्रो चाहिँ यिनीहरूको पानी होइन, यिनीहरूको पानीमा चाहिँ पानी चाहिँ यहाँनिर हाम्रो भान्जीले खोइ कहाँ यहाँ, ए यहाँ पानी है, यिनीहरूको पानी औ अच्छी यस्तो ठुलो आउँछ क्या यिनीहरूको पानी हाम्रोमा चाहिँ, हेर्न सक्नुहुनेछ है। ठुलो आउँछ क्या पानी, यत्रो ठुलो आउँछ क्या। हाम्रो फेरि यता चिया पनि यता पाक्दैछ है। मेरो बाबु चाहिँ अघि यहाँ ब्याडमिन्टन ल्याएर अनि मेरो छोरीले चाहिँ खेल्दैछ। हाम्रो काकाले चाहिँ यहाँनिर पुरा पोल्दैछ। उति राखौँ म यताभन्दा त नि काकाले बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ सबैजना भएर यहाँनिर यसरी चाहिँ होइन हुनुहुन्छ।
हुँदैन,
के अरे काका?
को बनाएको हुँदैन त, पानी खनाएको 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 गरेर
यहाँनिर काकाले पानी खनाएको म अलिक कुरा हाम्रो काकाले कान सुन्नुहुन्न नि त, अनि बोली पनि हाम्रो यति बुझिँदैन होइन, त्यही भएर
बिहान भोट बजाएको त बिहानै
अँ अँ भन्नुपर्छ, के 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 भन्नुपर्छ हाम्रो काकालाई है त। बिहानै उठेको छु आज चाहिँ साथीहरू म है, मेरो बच्चा सुतेर मेरो नानी सुतेर बिहानै उठेर तपाईँहरूसँग चाहिँ यहाँनिर तपाईँहरूलाई चाहिँ एकदम तपाईँहरूसँग चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एकदम भेट भएर चाहिँ काकाले चाहिँ यहाँनिर फेरि हाम्रो मासु काट्ने ठाउँ चाहिँ यहीँ के ल्याउनु अरे काका? काकाले यहाँ के ल्याउनु? थाल भान्जी थाल ल्याइदियो अरे। काका म चाहिँ भित्र काट्छु ल, मलाई अप्ठ्यारो भयो भन्दै हुनुहुन्छ काकाले। अचानक बोकेर चाहिँ आउँदै हुनुहुन्छ, भित्र काट्छु ल मलाई अप्ठ्यारो भयो भन्दै हुनुहुन्छ। त्यही भएर यहाँनिर काकाले यहाँ भित्र काट्दै हुनुहुन्छ है, यहाँ भित्र काट्दै हुनुहुन्छ काकाले। भित्र चाहिँ बामफोक चाहिँ सुई सुई अर्जाप्नु हुँदैछ यहाँ चाहिँ अर्जाप्नु, ए छुरी पो रहेछ यहाँनिर काकाले यसरी फोर्दै हुनुहुन्छ है यहाँनिर। क्यान्डा कुन त कति बजिसक्यो है काकाले यहाँनिर यसरी फोर्दै हुनुहुन्छ है। यस्तो यस्तो गर्नुहुन्छ।
के गर त,
ठुलो भाले हो नि त काका, काका ठुलो भाले हो नि त यो।
तार छ बुढो हो
अँ ठुलो, बुढो त होइन ठुलो हो।
ठुलो
अँ एक वर्ष पुगेको हो नि त।
उसको त्यो खायो खायो
ए नि कहाँ पुऱ्याएको नानी? अरे म चाहिँ बिहानै उठिरहेको छु आज, मेरो छोरी ट्युसन जानु लाग्दैछ। ट्युसन जानु लाग्छ। के हुँदैन र तपाईँलाई चाहिँ?
पानी खानु पनि हुँदैन। मलाई कटहरको सब्जी खाने कटहर देऊ न एउटा,
लानु न हो नि, जति छ त हौ कटहर।
एउटा झार देऊ न हौ।
दिदीलाई पुऱ्याएर आउँछु ल।
सुत्नुभयो दिदी चाहिँ यहाँ लम्पसार लम्पसार पो सुत्नुहुन्छ त हौ आएर त। ए मान्छे त गफ गर्नु पऱ्यो भनेको त लम्पसार पो सुत्दै हुनुहुन्छ त हौ यहाँनिर।
ओ के
के आयो छोरा?
वाक्क ग्यास सिलाम सागमा हेर्नु न कस्तो मजाको बनाएको छ हौ
को छ? कटहर हेर न, पितल
कसले बनाएको छोरा यो? कस्तो राम्रो बनाएको छ हँ?
क्यानाडाले, क्यानाडाले।
कति राम्रो बनाएको छ हौ।
लाटो मान्छे
अन्त नानी छिटो न चिया खाइस्?
छ नि फेदमा हेर न गएर।
छ छ फेद फेदमा छ, ल्याउनु न छ।
के काकी यसो
लिएर आन्छु तँलाई एउटा मलाई एउटा लगेर सब्जी खाइहाल्ने।
अँ
सब्जी जाऊ न, म गर्छु।
है लिएर आऊ भाइ, मलाई वाक वाक आएर म पानी खाएको वाक वाक आएर नि भोलिदेखि निस्किन आँट्यो।
कटर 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 लाने काकाले काट्दै हुनुहुन्छ है।
झार दिन्छ अरे, जाऊ फेदमा जाऊ, झार दिन्छ अरे।
भाले चाहिँ भालेको मासु चाहिँ यहाँनिर ठुवाक ठुवाक गर्दै बाहिर काटौँ न भनेको काकाले मलाई अप्ठ्यारो भयो भित्रै काट्छु ल भन्नु अनि भन्नुभयो नि त, त्यही भएर यहाँनिर काट्दै हुनुहुन्छ। तर अलिक काट्नै जान्नुहुन्न रहेछ हौ काकाले।
मासु काट्दै हुनुहुन्छ हाम्रो काकाले। म चाहिँ यहाँ तल्लोपट्टि राजदाले थियो कटर भन्दै हुनुहुन्छ यहाँनिर हाम्रो दाजु। कटरै थिएन अरे, उहाँ एउटा कटर थियो त, खोइ अस्ति मैले झारेको। त्यस्तो त मिठो हुन्छ त झन् नि। के भन्छ?
को जान्छ अरे भनेको, को जान्छ अरे हौ?
खोइ को जान्छ अरे माथिको मान्छेहरू, के भन्छ?
कोपी काट्दै नि मेरो कर्म छैन भने तेरो कर्म पनि छैन।
हिजो मैले हेरेको थियो
नबिकेर
काठमाडौँ गएर कालीमाटी बिक्री हुन्थ्यो।
त्यसो भन्दैछ त।
प्रत्येक घरको किचन किचनमा पाक्नु पुगिहाल्थिस् अरे क्या बन्दाकोपी।
ओ
कर्ममा मेरो पनि छैन तेरो पनि छैन
अहिले टमाटरको होइन, टमाटर कोपी है
भावै छैन।
भावै छैन। किचनमा पुग्न पाइहाल्थ्यो नि भन्छ। मासु काट्दै हुनुहुन्छ हाम्रो काकाले।
गर्छ
बहिनीले कुरा बुझेर त पहिले भागेको भागी भन्छ।
अनि आधी आएको
हाँस्दैछ काका।
मायालाई भेट्नलाई, मायालाई भेट्नलाई भने तैँबाट दिनलाई।
हो
कटोरी झार्ने डान्स गर्नु होला, कटोरी झार्ने डान्स गर्नु होला।
कटर झार रुखमा चढेर
अनि केमा चढेर झार्छ त?
मुनि मुनि छैन, त्यहाँबाट लड्यो भने खोइ तपाईँको खाँदिनँ खुवाउँदिनँ। ऊ यो चढ्दा हुन्छ, म कहिले कटरै झार्दिनँ।
यस्तो यस्तो यस्तो
अघि पठाएको छ नि उहाँलाई।
यता सुन, ओ यस्तो छैन।
मुनि मुनि चाहिँ
काट्दै हुनुहुन्छ कि काकाले चाहिँ मासु काटिसक्नु भयो कि? अँ ल ल काकाले यहाँनिर काटेर पनि तपाईँ पकाउनु ल भन्दै खाना रेडी हुँदैछ। ए खाना पनि पाकिसक्नु आँट्यो है हाम्रो चाहिँ। आज चाहिँ मिस्त्री आउँदैन, एउटा काका मात्रै छ। हलेश्वर काका, अर्को मिस्त्री चाहिँ घर चाहिँ गयो कि बाइकमा आउँछ गइहाल्छ। अनि हलेश्वर काका चाहिँ हुनुहुन्छ। काकाले चाहिँ यहाँनिर काटिसकेर अचारमा राख्दै हुनुहुन्छ होइन। यहाँनिर खाना पाक्दैछ हाम्रो। यहाँ भान्जीले चाहिँ आलु भ्याजी बनाइदिने मासु नखानेहरूलाई भनेर चाहिँ आलु भ्याजी यहाँनिर धुँदैछ, आलु धुँदैछ भान्जीले होइन। कान्छी यो खाना गिलो हुन्छ होला नानी, गिलो हुन्छ होला भनेर चाहिँ उनले दिनुपर्छ हौ भन्दैछ भान्जीले यहाँनिर चाहिँ है। भान्जीले होइन हाम्रो खाना पनि यत्तिको चाहिँ भइसकेको छ खाना भइसक्यो। आगो भान्जीले यसरी तानिसकेको छ, तर चुल्हा चाहिँ नलिप, मेरो भान्जीले लिपेको छैन, भोलि मात्रै लिप्छु भन्छ जहिले, कहाँ जाने जहिले भोलि मात्रै लिप्छु भन्छ। भान्जीले आलु भ्याजी काट्दैछ कि यहाँनिर। भान्जीले आलु भ्याजी कपाल छोडिओरी है भान्जीले। बाहिर हेरौँ ए चाहिँ भान्जी साजनलाई चिया दियो त दाजु, त्यतिकै घरमै नि भाइ यतै हुनुहुन्छ अहिले। खोइ खोइ भयो दाइ?
को दाइ परै हुनुहुन्छ कहाँ मिलमा पताउनु बाइक अनि मैले राखेँ नि भुल्नु नि।
दाइ ए म त नि बाइक थियो र नि। बुवा त हुनुहुन्छ होला हौ, कहाँ जानुभयो? घरमै हुनुहुन्थ्यो अघि भर्खर, घरमै हुनुहुन्थ्यो दाजु, त्यतै कता हुनुहुन्छ होला हौ। यो जुनीमा होइन कता पो गयो हौ? है कटहर, है कटहर, कटहरको सब्जी खाने अरे कि भाग्दैछ
भ्लग सुरु भयो।
भाग्दैछ है। भान्जीलाई चाहिँ देखाले हेलो भन्दैछ मेरो भान्जीले चाहिँ, क्युटी भान्जी।
यस्तो हालत ल।
र यहाँनिर अर्को मेरो बहिनी चाहिँ हाम्रो आशा कान्छी चाहिँ अनुहार लुकाउँदैछ। भाइलाई यहाँनिर आऊ आऊ भन्दैछ, कटहर लिन
म यहाँ कटहर झार्न आएको हो। झार्छ खोइ कहाँ छ कटहरहरू?
उ त्यहाँ तल छ, लु जाऊँ न कटहर लिन, लु जाऊँ लु। हामी चाहिँ यहाँ कटहर झार्न जाँदैछौँ। साजन दादालाई भन त त्यसो भए, साजन भाइलाई। आइह ऊ यहाँ अँ
कति धेरै पैसा त रुख त।
आउनु हामी थाहा भयो छोरी। हामी चाहिँ यहाँ कटहर झार्न जाँदैछौँ है। हाम्रो घुर्यान बारी के के पो भन्छ हौ,
बारी।
ए करेसा बारी। हाम्रो करेसा बारीमा चाहिँ करेसा बारी भन्दा पनि कुचोको के पो यो कुचोको सिधै सिधा छ।
हाम्रो माइजूको भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज।
लाइक सब्सक्राइब सेयर गरिदिनु अरे है, मेरो भान्जीले त्यसो भन्दैछ।
सबैजनाले माया गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला भन्दै रिक्वेस्ट गर्दैछ है, तपाईँहरूलाई गर्दै हुनुहुन्छ हाम्रो भान्जीहरूले। त्यही भएर चाहिँ मलाई चाहिँ नबिर्सी मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, सेयर नगरे पनि होइन भन्न चाहन्छु है म चाहिँ।
यत्रो यस्तो त हुँदैन होला नि त है।
कटहर चाहिँ हाम्रो है हुन्छ त।
अब भाउजू यस्तो हुन्छ र खाने, यही हो खाने।
हामी चाहिँ यता कटहर झार्न कटहर झार्दैछौँ है, यता कटहर टिप्न आएको छौँ हामी भान्जीहरू, यता भान्जीहरू।
यो माथि चिया पनि फल्छ, पत्ती पनि चियापत्ती फल्छ, फल्छ नि चियापत्ती टिप्नुपर्छ। कस्तो फल्छ उयो कटहर पनि उयो हुन्छ भनेको, मतलब यो उयो चियापत्ती
के हो फेरि चियापत्ती फल्छ अरे।
चियापत्ती टिप्नुहुन्छ भनेको कि मैले।
अँ पत्ती चाहिँ हुन्छ नि त, यी भान्जीले चाहिँ फल्छ भन्छ त, दाना फल्छ जस्तै भनिरहेको छ है मेरो भान्जीले चाहिँ। यहाँ चाहिँ ऊ पर पर जाउँ न पर।
खै कटहर एउटा बाँडिदिएको थिएन त म त के भन्छ होला नि। खान सक्दैन होला।
कहाँ अब त्यो त दामी हुन्छ नि अनि।
ऊ माथि कत्रो भयो के छ माइजू? कटहर चाहिँ ऊ माथि यत्रो
ऊ माथि कटहर हेर न, माथि माथि कत्रो कत्रो छ।
मुनि चाहिँ के भएर नभएको?
जी
सानो त भनेको त नि हो यो अहिले।
साझा नै हो त। ए साझ चिया खाएर गइ त हाल्यो के।
चिया खान्छ है?
हामी चाहिँ कटहर हेर्दैछौँ कि कटहर हाम्रो यो कटहरको बोटहरू छ है, लामो लामो अग्लो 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 छ।
बहिनी अब त्यस्तो सानो रहेछ न के गर्नु, कति धेरै रहेछ हौ रड्नु त माइजू।
अँ कति छ नि हौ कान्छी।
अलिक सानो सिलिक्क भएको भए त म चढ्थेँ, सानै छैन यत्रो त रुख छ नि, यसो रङ्ग
अब लु भो जाउँ
ल कटहर खाने अरे भगवान्, खानुपर्छ।
कटहर खाने यो ल तपाईँ चढ्नु न भन्दैछ छोराले चाहिँ यहाँ।
तिमी चढ न त अनि, तिमी चढ।
यही ल हुन्छ हौ कान्छी।
खैदिनु पछि
ए अब यो चाहिँ हाम्रो बहिनीले चाहिँ यो काट्छ अरे, हाम्रो कान्छीले चाहिँ।
कसरी यहीँ काट्ने होइन?
अँ चोप लाग्छ है, चोप लागेर जाँदैन।
यसरी हो
अँ त्यसरी नै हो, चोप लाग्छ है, जाँदैन।
तल ल एउटा लानु।
ओ भाइ चोप लाग्छ है, यो जाँदैन।
अनि दाइलाई चाहिँ
कटहर भान्जीले
दाइलाई चाहिँ अब दाइलाई छैन, राजु दाइले नि एउटा ल्याऊ भन्दै थियो, म पनि खानु मन लाग्यो।
ल त्यही सानो लैजाऊ न त्यसो भए।
म माउली लाने ला, कति यत्रो त छाकै पुग्दैन माउली।
आउनु यता।
ए बेटा भन्दैछु बेटी,
हामी चाहिँ कटहर झार्दै झार्दै भान्जीलाई चाहिँ पुग्दैन रे, ए बहिनीलाई चाहिँ, हाम्रो कान्छीलाई भान्जीले चाहिँ यता बोक्दैछ कि एउटा दुइटा भान्जीले बोक्दै हुनुहुन्छ है। खोइ हौ ए कटहर त हेर न यहाँ कति पो थियो त, छैन पो रहेछ नि।
कति धेरै रहेछ नि
ए यहाँ कति थियो, मैले हिजो अस्तिको दिन हेर्दाखेरि छैन रहेछ कटहर त। अनि कटहर ओइ कटहर झारेर पनि होइन, ए नकुट्नु, ए नबाज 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 लु।
बहिनी सानो
यहाँनिर कटहर झारेर पनि यहाँ हामीले यति ल्याइसक्यौँ होइन।
लु
अनि कलिलो किन लगेको थियो?
कटहर झारेर हामीले
ल हाम्रो काका चाहिँ यहाँनिर मातेर किन झार्नु गर्दै हुनुहुन्छ त।
कलिलो कलिलो
कटहर झारेर हामीले ल्याइसक्यौँ गाइज।
ल
खै तेरो कटहर? कहाँ राख्यो मेरो?
कटहर कहाँ राख्यो?
अब हामी जान्छौँ।
ल ल ल जाउँ ल
दाइ दाइलाई लाग्दै हजुर।
कलिलो कटहर
अब हामी जान्छौँ, हामी
ल भान्जी बाई बाई।
छिटो ल्याउनु पर्थ्यो।
गएको, बाई।
मेरो भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ भान्जी र बहिनी?
घामले कस्तो अनुहार टलेको के। भाउजूको भ्लग हेरेर सबैले like comment share and subscribe गर्नुहोला, नबिर्सिकन गरिदिनु।
ल ल भान्जी र हाम्रो भान्जी र बहिनीले चाहिँ
हामी सिङ्गल हो।
ल
सिङ्गल
मैले चिया झारेर ल्याएँ कि काकालाई। चिया कस्तो चिया देख्न सक्नुहुन्छ अब बुझ्नु होला कुन चिया भन्ने कुरा चाहिँ। ए काका काममा जानुहुन्छ अब चिया लिएर है। ल हाँस्दैछ काका, काका हाँस्दै हुनुहुन्छ यहाँ हजुर। ल मासु पकाउने हो यहाँ चाहिँ, भालेको मासु पकाउने है। यहाँ चाहिँ हाम्रो काकाले चाहिँ जहिले पनि गीत बिन्दासमा सुन्नुहुन्छ नि, बिन्दास यहाँ पारा भने जस्तो बिन्दासमा बिन्दासमा सुन्नुहुन्छ हाम्रो काकाले चाहिँ।
बिन्दास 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 एकदम।
काकाले चाहिँ काका यहाँ हुनुहुन्छ है, ए कतिरै थाहा छैन भन्दै यहाँनिर बसिराख्नु भएको छ। म चाहिँ यहाँनिर भनेको छ मिलमा पो सुतिराख्नु भएको रहेछ।
सुत्यो भने उतै भात खाएँ, उतै सुतेँ।
अन्त हाम्रो काका चाहिँ मिलको हेड मिस्त्री है, हाम्रो मिस्त्री काका हो होइन काका भन्नु न, हो कि भन्नु त?
काका
अन्त अघि मात्नुभयो कि क्या हो? मातेको छैन?
ए कहाँ छ?
बिहान रक्सी खानुभयो?
40 रुपियाँ खाएँ।
ए अनि पो मातेको बोल्दै हुनुहुँदो रहेछ। ए काका त 40 रुपियाँ खाएँ भन्नुहुन्छ त काका त।
कतिको खानु पऱ्यो अरे?
40
अनि 40 रुपियाँ खाएर त्यस्तो टिप्रो खाएको।
40 रुपियाँ खाएको हो, 40 रुपियाँ।
कतिको अरे? 40 रुपियाँको? 40 रुपियाँ खानु पऱ्यो। म त चिया खानु भयो, खाएको छैन अरे। अनि अहिले टिप्रो ललबडी दिँदैछ त भनेको त 40 रुपियाँको खाएको भन्नुहुन्छ।
हिजो त उतै सुतेँ नि त नि मिलतिर, उतै भात खाएँ उतै।
9 भयो। म चाहिँ यहाँ फु फु गर्दै फुक्दैछु है।
म त भान्जीलाई नाच्ने बुहारी बनाउँछु मलाई,
ल ल हाम्रो भान्जीलाई ल ल यो चाहिँ आगो ठेल्दैछु कि हाम्रो चिया बन्दैछ यहाँ, चिया है, हाम्रो सादा चिया बन्दैछ है।
म लिएर जान्छु त नि। मेरो नातिलाई के गर्ने,
आगै बल्दैन त हौ, आगै बलेन, त्यही भएर यहाँ दाउरा लिन हाम्रो काकाले यहाँनिर दाउरा यतिको उयो गरेर राख्नुभएको छ कि म दाउरा लिन आएको हो है।
नाच्ने बुहारी
आगै बलेन हौ, बन्दा बल्दै बलेन, त्यही भएर म यता दाउरा लिन चाहिँ होइन आइरहेको छु। दाउरा लानु पर्यो भनेर चाहिँ यो चाहिँ अलिक बल्छ होला हौ, यस्तो कि कस्तो चाहिँ अलिक बल्छ हौ दाउरा पनि, यो चाहिँ अलिक बल्छ कि होइन। खै दाउरा लिन आएको छु म चाहिँ है साथीहरू। यहाँनिर यस्तो चाहिँ अलिक बल्छ होला हौ, यस्तो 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 जस्तो लाग्छ मलाई चाहिँ होइन, कि कस्तो चाहिँ अलिक बल्छ हौ, आगै बल्दै बलेन त। त्यही भएर म दाउरा लिन आएको छु है। म दाउरा लिएर पनि आइसकेँ, मैले यहाँ दाउरा लिएर आइसकेँ।
नातिनी रिसाएको रिसाएकै गर्छ मलाई हो,
रिसाउँछ साह्रै काका।
रिसाएको रिसाएकै गर्छ एकदम।
दाउरा लिएर आएर चाहिँ मैले यहाँनिर यो फर्निचरमा के अरे गएको होइन, नचल्ने चिजहरू ल्याएर चाहिँ यसरी बाल्दैछु है। मैले आगो फुक्दैछु है म चाहिँ।
नातिनी।
यो पिपिआरको मुखमा घाउ आउँछ नि बाख्राहरूको।
के बाख्राको लागि चाहिँ दबाई सुई।
बाख्रा
ए मामा, सुँगुरहरू चाहिँ छैन, बाख्राको मात्रै हो, सुँगुरको चाहिँ छैन।
सुँगुरको छैन, अघि सोधेको सब सुँगुरको माछा घरबाट सुँगुरको लाउने भने अब सुँगुरको छैन हो।
अन्त नि होइन, बाख्रालाई पनि ठिकै छ त, सुँगुरको पनि आउँछ। सुँगुरको मैले त हैजा आउँदैछ अरे हौ।
हैजा आउँछ, सुँगुरको हैजा आउँदैछ। अनि त्यो अलि बाख्राको चाहिँ उँधो सबै त्यो मुखमा घाउ, टाकटुकको मुखमा घाउ भएकोले
ए तर बाख्रा त्यति छिटो मरिहाल्दैन कि, सुँगुर त देसान लाग्ने बित्तिकै मरिजान्छ नि।
अपरेसन आउँछ, मरिहाल्छ है सुँगुरको।
सुँगुर कुखुरा त्यस्तो भन्छ त मामा।
ए कुखुरा सुँगुर पनि कफल हो है।
अब एकदम कफल हो बाख्रा, कुखुरा र सुँगुर त झन् कफल हो। देसान आउने बित्तिकै होइन भेट्टी नै हाल्छ क्या। यहाँ चाहिँ सुँगुरको
खै मासु
के हो त्यो हुँदैन खानु भनेको के के हिँड्ने हिँड्नु। बाबा खोइ, बाबाले एकछिन भुमभुममा लानुहुन्छ अब, यसलाई एकछिन लानु त,
आउँछु हामी दोकान जाउँ छिटो, पैसा लौ
ए भुमभुममा लानु त यसलाई।
ल दोकान गएर आउँ छिटो, पैसा पनि दोकान गएर आउँ, दोकान गएर आउँ ल।
तेल लिएको भाइ
यसले चाहिँ के खोजेको?
मासु ल्याएर यहाँ चाहिँ हामी मान्छे भएछ है। आगोमा कस्तो मजा आउँछ क्या पकाउनको लागि चाहिँ। सबै अर्को दुईजना काका पनि थप्यो नि त, तिनजना मात्रै भनेको, चारजना भाइ, एउटा ड्राइभर भाइ अनि मिस्त्रीको काका पनि हुनुहुँदो रहेछ। पर मिलमै सुत्नु भएछ है, मिलमा सुत्नु भएछ। यहाँ मासु पाकिरहेको छ हाम्रो चाहिँ, मासु पाक्दैछ है, भालेको मासु है। यो चाहिँ के को मासु हो भान्जी? भालेको मासु है। अन्त कस्तो मजाले पाकिरहेको छ है, हेर्नु होला साथीहरू। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। लाइक कमेन्ट चाहिँ एकदमै कम्ती तपाईँले एउटा औँलीले चाहिँ हल्का दुःख गर्नुपर्ने हुन्छ है। मेरो हौसला बढाउनको लागि चाहिँ तपाईँले सब्सक्राइबको बटन चाहिँ थिच्नुपर्ने हुन्छ है। चलाएर यो हाम्रो भालेको मासु चाहिँ यसरी चलाएर छोपेर एकदम मजाले पकाउनु पर्ने हुन्छ है। यो भाले साह्रो हुन्छ कि, मैले भाले भन्दा मसिनो अलिक मसिनो होइन, एक केजीसम्मको चाहिँ राम्रो लाग्छ है। भालेको मासु पाकिरहेको छ है। यहाँनिर चाहिँ मैले चाहिँ छोपेँ, यसलाई छोपेँ है। के ए फाल्नुपर्छ यहाँ भान्जीले कुखुराको मासु खाँदैन नि त हाम्रो फ्यामिली, मेरो परिवारले नै खाँदैन। म चाहिँ अब बाहिर प्रवासी गएको, त्यही भएर म त खान्छु होइन। अरू हाम्रो चिगेला छेवाहरूले चाहिँ होइन बन्दा खाँदैन क्या कुखुराको मासु, अन्डा मासु। त्यो मैले चिया राखेको थिएँ, कसले फाल्यो यहाँ?
बहिनी खायो, बहिनीले खायो, बहिनीले।
तिमीले खायौ?
सबै ए यहाँ कपमा
कुन चिया? कपाल त चिया थिएन त।
हाम्रो चाहिँ यहाँनिर यो पाक्दैछ। के अरे के खान्छ आलु भ्याजी, किनकि
आलु भने छिटो पाक्छ क्या।
छोप्यो भने छिटो पाक्छ पाक्नु चाहिँ। फेरि मैले यो मासु चाहिँ हेर्नुपर्ने हुन्छ है। चला चला भान्जी, यो मासु चाहिँ होइन भान्जीले चलाउँदै हुन्छ है मेरो भान्जीले। यतिको भइसकेको छ हाम्रो मासु चाहिँ।
यस्तो दामी मासु खानु हेर्नु, लोकल कुखुरा, ओन्ली लोकल
अन्त नि लोकल कुखुराको मासु है, मस्तले खाने है मासु चाहिँ। हजुरहरूलाई पनि खान मन लागेन कमेन्ट भन्नु होला है, कमेन्ट भन्नु। भिडियो हेरेर चाहिँ होइन एकदम लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। मेरो भान्जीले छोप्यो है, मेरो भान्जीले मासु यहाँ चलाउँदै थियो, नाच्दै नाच्छ मात्रै मेरो भान्जी। त्यो नानी पर प्यासेजमा राख त। भान्जी चाहिँ टमाटर काट्दैछ, टमाटर काट्दैछ, लोकल टमाटर हो, अर्ग्यानिक टमाटर अरे।
लोकल टमाटर, घरको टमाटर आउँदैन।
भान्जीले यहाँनिर काट्दैछ टमाटर है, टमाटर काट्दैछ। अलिक ठुलो बोल्नु भन्छु, बोल्नै सानो छ, के गर्नु र नि भान्जी है। साथीहरू मेरो बोल्नै सानो छ।
तपाईँ युट्युबरमा कसको फ्यान हो बहिनी? बेबोको?
म युट्युबरमा सबै मेरो फ्यानै हो, मलाई सबै नै मनपर्छ युट्युबबाट साथीहरू जति चाहिँ होइन, सबैको हजुरहरूले पनि सबैले नै मन पराइदिनुहुन्छ होला है।
सबैको फ्यान हो तपाईँ?
मलाई सबै मनपर्छ हजुरहरूलाई। म जहिले पनि लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ सबै भ्लग सानो सानो 500-600 सब्सक्राइबर पुग्ने साथीहरूलाई म कमेन्टमै भन्छु हजुरको भ्लग राम्रो छ है, हजुरकोमा मैले लाइक कमेन्ट सब्सक्राइब गरेँ, लाइक सब्सक्राइब गरेँ, मेरोमा पनि गरिदिनु है भन्छु। गर्दै गर्दैन त, त्यस्तो पनि हुन्छ, त्यस्तो चाहिँ हुँदैन है साथीहरू। त्यही भएर मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। मैले तपाईँलाई कतिलाई गरेको छु तर मलाई चाहिँ बन्दा गर्ने भएको छैन होइन, तर त्यस्तो चाहिँ गर्नु हुँदैन है। जतिले पनि भिडियो हेर्दै हुनुहुन्छ होइन, सानो सानो तपाईँहरूले पनि भ्लग कम्ती भिडियोहरू बनाउँदै हुनुहुन्छ, भ्लग बनाउँदै हुनुहुन्छ भने चाहिँ होइन, म के भन्न चाहन्छु भने होइन, मैले तपाईँहरूलाई कति लाइक सब्सक्राइब गरेर हजुरहरूको हौसला कति बढाइदिन्छु होइन, कति बढाइदिन्छु, तर मलाई चाहिँ गर्नुहुन्न क्या त्यस्तो बानी, त्यस्तो चाहिँ स्वार्थ सेल्फिस है, त्यस्तो स्वार्थी चाहिँ नगरौँ है साथीहरू। मैले जसलाई म कम्ती अब कम्ती कम्ती भिडियो बनाएर चाहिँ होइन, कम्ती कम्ती भिडियो बनाएको साथीहरूलाई म जहिले पनि जसलाई पनि गरिरहेको हुन्छु क्या, गरिरहेको हुन्छु, तर मलाई चाहिँ गर्दै गर्दैन, त्यस्तो चाहिँ हुन्न है। त्यस्तो चाहिँ सबैजना मिलेर अगाडि बढ्नुपर्ने हुन्छ है। सबैजनाले चाहिँ एक अर्कालाई साथ सपोर्ट दिँदै हौसला बढाउँदै होइन, लाइक सब्सक्राइब गर्दै हौसला बढाएर चाहिँ आफै पनि अघि बढ्ने, साथीहरूलाई पनि अघि बढाउने गर्ने गर्नुपर्छ है साथीहरू। म चाहिँ त्यो भन्न चाहन्छु है। यहाँनिर मैले हाम्रो चिया पनि मैले उतारिसकेँ, हाम्रो तिन पानी चिया है यो चाहिँ। हाम्रो आउनु भएको छैन हौ मामा, हाम्रो तिन पानी चिया पनि उति नाच्दैछ यहाँ चाहिँ, यस्तो यस्तो पनि ठुम्कामा लाउँदैछ। यहाँनिर मेरो सादा चिया बन्यो है साथीहरू, सादा चिया, सादा चिया है। सादा चिया भन्ने के हो होइन, कमेन्टमा भन्नु होला है साथी। अब हजुरहरूलाई यस्तो बनाउनुहुन्छ, चिया बनाउनुहुन्छ भन्ने त तपाईँलाई थाहै छ। सादा चिया यस्तो भाँडामा चाहिँ के बन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहै छ है। यो भाँडोमा होइन के बन्छ भन्ने त हजुरहरूलाई थाहै छ। त्यही भएर यहाँ भान्जीले चाहिँ यहाँ मुसुरी दाल होइन बनाउन आँट्दो रहेछ कि कुकर बसाएर होइन। यहाँ हाम्रो आलु भाजी चाहिँ बनिसकेछ, बनिसकेछ होइन भान्जी, बनिसकेछ। हाम्रो खाना पनि यहाँनिर भइसक्यो होइन। यो दाउरा के खालको धुवा मात्रै आउँछ त हौ यो त, अम्मो भान्जी धुवै मात्रै आउँछ। हाम्रो मासु चाहिँ होइन यत्तिको भइसकेछ है साथीहरू। हाम्रो मासु चाहिँ हाम्रो लोकल भालेको मासु चाहिँ होइन यत्तिकै भइसकेको छ। हाम्रो काकाले फेरि पिस चाहिँ मसिनो बनाउँछ क्या, मसिनै ठिक हुन्छ क्या, साह्रो त म त खान पनि सक्दिनँ अनि टोक्नै सक्दिनँ र फालिदिन्छु पो। त्यही भएर एकदम मजाले काटेछ काकाले आज चाहिँ होइन, एकदम मजाले खाने है आज चाहिँ। मजाले स्वादिष्ट मानेर चाहिँ खानुपर्छ है भान्जी। ल मासु मासु खाने है, मासु आयो मासु। ए के पो भन्छ एउटा भिडियोमा मेरो भान्जीले मेरो दाँत कस्तो देख्छ होला है। हाम्रो दाल बनिसक्यो है, अब बन्न आँटिसक्यो है। ओइ तेल चाहिँ कत्रो लाग्यो तिमीले? अँ तेल ज्यादा नै दालमा, ठिक छ लगाऊ न, ठिकै छ होइन।
होइन, धेरै हाल्दैछु आज, अरू बेला त हाल्दिनँ।
आज चाहिँ अरू बेला चाहिँ हाल्दिनँ, आज चाहिँ धेरै हालेको छु भन्दैछ मेरो भान्जी, घोप्टिँदै हेर्दैछ होइन, मिस्टेकले भन्दैछ भान्जीले चाहिँ है। साथीहरू लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला मेरो भिडियो हेरेर है। म बेला बेलामा भनिरहेको छु, मेरो हौसला चाहिँ तपाईँले एकदम बढाइदिनु पर्ने हुन्छ है। मेरो भ्लगको यात्रालाई चाहिँ अलिक लामोसम्म टिकाउन चाहिँ टिकुस् भन्न चाहनुहुन्छ होइन भने चाहिँ मलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथीहरू।
खेर पनि हानिदिनु भन्नु न, खेर पनि हानिदिनु भन्नु न।
रिक्वेस्ट छ तपाईँहरूलाई, सेयर पनि हानिदिनु है। है त साथीहरू, हजुरहरूलाई माया छ मेरो पनि है। हजुरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया है, मनैदेखि माया गरेर भुइँसोरी ढोके है, भुइँसोरी सेवा गरे भन्न चाहन्छु। आगो पनि मस्तले बलिरहेछ है।
त्यसमा रस हाल्ने नि,
यसमा अलिअलि कम्ती ग्रेभी बनाउनुपर्छ होला है। रस हाल्ने भन्दै सोध्दैछ भान्जीले चाहिँ माथिबाट है मलाई।
धेरै बाद पकाउनु न ल।
यस्तो ल ठिक्क ठिक्क बनाऊ न। मैले हेरेँ है, यस्तो भइसकेको छ, पानी लगाएको, पानी सुकेर पनि तेल आइसकेछ हो यो भालेको मासुमा चाहिँ। भालेको मासुमा चाहिँ भान्जा वाउ गर्दैछ यहाँनिर। यहाँ चाहिँ पानी लाएर मैले पकाएको है, अन्तिममा चाहिँ त्यो पानी सुकेर पनि तेल आइसकेको छ हेर्नु त, तेल आएर पनि रातो रातो भइसकेको छ। यस्तै राम्रो हुन्छ क्या, एकदम मजाले पकाउनु पर्छ होइन। राम्रो पाकेन भने चाहिँ एकदम राम्रो हुन्न है, गनाउँछ पनि। त्यही भएर एकदम मजाले पाक्नुपर्छ है, अल्छी नगरी पकाउनुपर्छ क्या, टाइम लाएर पकाउनु पर्ने हुन्छ है साथीहरू। यो भालेको मासु चाहिँ है साथीहरू भएछ क्या। हेलो मेरो साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने है कमेन्टमा चाहिँ भनिदिनु होला कस्तो लाग्यो मैले भालेको मासु पकाएको है, मेरो सिस्टम कस्तो लाग्यो भन्नु होला है। गाउँघरमा बस्नुहुन्छ भने हजुरहरूले पनि त्यसरी नै पकाउनुहुन्छ होला है। हजुरहरूलाई मलाई एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ एकदम मेरो हौसला बढाइदिनु पर्ने हुन्छ मेरो भ्लग यात्रालाई है। मेरो भिडियोहरू हजुरहरूले सबै नछुटाइ हेर्नु होला है, त्यो भन्न चाहन्छु मेरो साथीहरूलाई, मेरो भिडियो हेर्ने साथीहरूलाई है। सानो सानो भ्लग बनाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ भने एक अर्कालाई साथ सपोर्ट गर्दै होइन, हौसला एकदम आदान प्रदान गर्दै बढाउँदै, उयो आदान प्रदान गर्दै चाहिँ अघि बढ्नुपर्ने हुन्छ है साथीहरू। म चाहिँ त्यही भन्न चाहन्छु है। भालेको मासु पाकिरहेछ है, मेरो मासु चाहिँ यत्तिको भइसक्यो है, पड्किँदैछ। मलाई चाहिँ एकदम फर्काएर चाहिँ मनपर्छ होइन, पड्किँदैछ हाम्रो मासु चाहिँ है, यस्तो मजाको हुँदैछ है। यस्तो मजाले पाक्नुपर्ने हुन्छ है मासु चाहिँ, यस्तो मजा गयो क्या।
भातलाई त डल्लै पानी लिएर आयो नि त।
के अरे
भएन हौ,
माउरी लिएको अरे काकाले चाहिँ फेरि यहाँनिर ल
भित्रै हाल्दै भित्रै हाल्दै
साइकोहरू मात्र भन्छ हौ।
आयो
भित्रै हाल्दै
भित्रै हालिदियो भन्दै हुनुहुन्छ काकाले चाहिँ यहाँनिर।
मौरी
भान्जी सिलौटामा यहाँनिर जिरा पिसिरहेछ भान्जीले है। यहाँनिर चाहिँ काकाले चाहिँ भित्र हालिदिएको मौरी ल्याएर, त्यस्तो चाहिँ हुन्छ काहीँ, भित्र लगाइदिएको अरे साझा नै उयो चाहिँ भित्र लगाएको अरे मौरी एउटा पक्रेर ल्याएर मिलबाट।
त्यो कहाँ त्यो अर्काको गुणमा अर्को बस्छ त?
अन्त नि
बसिहाल्छ नि।
कहाँ बस्छ?
ए बाटोमा आएको थियो अनि टिपेर ल्याएको,
अनि तपाईँ र म एउटा घरमा गएर बसिन्छ, त्यस्तै हो।
बसिहाल्छ नि।
जे भए पनि मान्छे एउटै भए पनि गुडा फाल्टै हुन्छ नि त होइन।
कोठा फाल्टै हुन्छ, रुम फाल्टै हुन्छ, भात खाने थाल फाल्टै हुन्छ, हेर्नु पऱ्यो नि त्यो।
अँ हो त, अँ फाल्टै हुन्छ हो त, हो त। मैले चाहिँ यत्तिको बनाइसकेँ मासु पकाएर।
औ गुरु,
मासु पकाउनु ढिलो हुन्छ नि त,
नाच्नु बुहारी अब लाने अब कहिले जाउँ?
यतिको पकाइसकेँ मैले चाहिँ। हाम्रो भालेको मासु चाहिँ यत्तिको भइसक्यो है। अब म छुपेँ, भान्जीले यहाँ चाहिँ जिरा पिस्दैछ मेरो भान्जीले होइन, जिरा पिसिरहेको छ। अब जिरा चाहिँ अहिले लाउने हो, यो चाहिँ अलिकति फेरि उम्लिनु पर्ने हुन्छ क्या यो मासु, त्यो भएर मैले छोपेँ है। कोसँग अरे?
नाति।
नातिसँग। भान्जी सिलौटाले कसरी दिन्छ अरे? बुवाकै दिन्छ अरे। ए लोहोरोले, सिलौटाको लोहोरोले पो त ढुङ्गाले दिन्छ अरे। यहाँ चाहिँ हाम्रो यहाँनिर आगोमा पाकेको छ।
अब म रक्सी खान्छु होइन नातिनी,
खानु नानी हौ।
अनि अब त्यहाँ रक्सी पार्नु पर्यो,
तपाईँ घरमा चाहिँ म आलु खानु पार्नु
अनि सुँगुर सुँगुर यता पान्नु यताउति।
हो तपाईँले नबोल्नु अहिले म यही पातको छाप।
मासु चाहिँ यत्तिको भइसकेको छ है, हेर्न सक्नुहुन्छ साथीहरू। घाम पनि मजाले लागिरहेछ। हामी चाहिँ बाहिर पकाउँछौँ यसरी चुल्हामा है।
साथीहरू, हजुरहरूले पनि पकाउनुहुन्छ होला। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कसले यसरी पकाउनुहुन्छ कमेन्टमा भन्नु होला है त। लगाउँ जिरा लाउँदैछ मेरो भान्जीले चाहिँ यहाँ यसरी लाउँदैछ, जहिले नाच्दै हिँड्छ मेरो भान्जीले। यहाँ जिरा पनि लागिसक्यो होइन।
नछुने मलाई बाजे, मलाई छुको मन पर्दैन, कस्तो म कुनिदिन्छु फेरि तपाईँलाई नि।
किन छुँदै हुनुहुन्छ बाजेले? हँ, छुँदै हुनुहुन्छ भान्जीलाई? छुनु त हुँदैन नि, छुनु भने त म त हात काटिदिन्छु नि म त।
ए
हो हो नि, हो होइन हो, म भिडियोमै भनिरहेको छु है काका। त्यसरी चाहिँ
ल ल ल, म नाच्ने बुहारी बनाउँछु नि त, सुन्दिनँ।
ए छुनु त भएन होला नि त, म त देखिनँ कि।
अब नाच्ने बुहारीले अब कहाँ सुन्नु भने?
अन्त त्यसरी चाहिँ गर्नुहुन्न है,
नाच्ने बुहारी
मैले त्यसरी चाहिँ गर्नुहुन्न काका।
ल
अन्त मैले भने है काकालाई, काका पनि माइन्ड नगर्नु होला, म चाहिँ किनकि मैले चाहिँ तपाईँलाई अब होइन, अब काका हो, काका सम्झेर भनेको है, काका बाउ सम्झ।
ल भइगयो भइगयो। काका बाउ जस्तै जस्तै म
बुढा गएर चारो लिएर पनि आउँदैछ सुँगुरको लागि हाम्रो काका।
बिस्कुट ल्याउनु पनि खाइदियो।
बिस्कुट ल्याउँ ल्याउँ भन्दैछ है यहाँ हाम्रो काकाले। मासु यत्तिकै चाहिँ भइसक्यो है साथीहरू, हाम्रो मासु चाहिँ है पाकेर पनि यस्तो भइसक्यो है, कस्तो मजाको के देख्न सक्नुहुनेछ।
ए के छ
मैले यसरी चाहिँ पकाउँदैछु होइन काका, काकाले पनि यस्तो यस्तो गर्दै हेर्नुहुन्छ, तर माथि जानुभएछ 40को खाएको अरे, खाएको छुइनँ भन्नुहुन्छ, अनि ऊ 40को खाएको अरे।
40को खाएको हौ, 40। 40।
काकालाई पनि मैले चाहिँ यत्तिको पकाउँदैछु है। यस्तो भइसक्यो है साथीहरू हाम्रो चाहिँ भालेको मासु है। मैले बिहानै काटेकोदेखि नै तपाईँलाई देखाइरहेको थिएँ है। मेरो भिडियो हेरेर है लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू।
ओइ नातिनीलाई त अलिकति खाउँ।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हाम्रो भालेको मासु यस्तो भइसक्यो है, कस्तो मजाको क्या, यो चाहिँ खुवाखुवा लाग्ने भइसक्यो है।
खायो भने अब आरा आरा बनाउनु पर्ने,
आगो पनि मैले चाहिँ आगो पनि यहाँ लाउनु पर्ने हुन्छ मजाले, आगोमा मजाले पाक्छ क्या। आगोमा पकाउनु जस्तो मजा त कहीँ पनि हुँदैन नि त। ग्यासमा चाहिँ मलाई एकदम ए यस्तो मजाको पाकिरहेछ है हाम्रो चाहिँ मासु।
ग्यासले राम्रो हुँदैन, पाक्दैन राम्रो, मिठो पनि हुँदैन।
यहाँनिर चलाइरहेको छु मैले चाहिँ मासु यसरी पकाउँदै होइन। अब यो मासु पनि पाक्न आँट्यो, किनकि मजाले पकाउनुपर्छ क्या मासु चाहिँ, एकदम पाक्नुपर्ने हुन्छ है। यो पाकेछ भने कस्तो मजाले पाक्यो क्या मासु यसरी।
भरे फेरि मासु ल्याउनु
ल काका ल भरे पनि खानुपर्छ मासु भन्ने हुन्छ काका चाहिँ। अनि यहाँनिर चाहिँ अब हल्का मैले चाहिँ यहाँ ग्रेभी होइन हल्का लगाउनु पर्ने हुन्छ होइन।
ल्याउनु ल्याउनु ल्याउनु। खोइ नातिनी ल्याउन हौ।
मैले चाहिँ यत्तिको चाहिँ रस लगाएँ मैले, हल्का मासु जति मासु डुब्ने जति चाहिँ होइन रस लगाएँ मैले है भालेको मासुमा है साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो भालेको मासु है, यो चाहिँ भालेको मासु हाम्रो होइन। अब धनियाँ लाउनु पर्ने, धनियाँ ल्याउ ल्याउ कान्छी, किन पाएको छैन? ल्याउ धनियाँ, त्यो धनियाँ गरेर त म बनाउँछु। अब यो मासुमा धनियाँ, भान्जीले धनियाँ लाउँदैछ। ए कटाइ पनि खतरा पो रहेछ त चकबोटमा होइन, हातैले ए चल्छ नि भान्जी।
के पनि थियो
एकदम मजाले पकाउँ हामीले त्यसरी लाउँदैछ है, कस्तो मजाको देखिन्छ क्या। हाम्रो भान्जीले चाहिँ यसरी लगाइसक्यो यहाँनिर, कस्तो मजाको।
दामी हो।
अन्त नि कस्तो दामी भयो भन्दैछ आफै धनियाँ लाउँदै मेरो भान्जीले, आफै धनियाँ यस्तो यस्तो हातमा काटेर लाउने अनि कस्तो दामी भयो है भन्दै मेरो भान्जीले चाहिँ भनिरहेछ है। भालेको मासु, हाम्रो भालेको मासु यस्तो भइरहेछ है, धुवाले पनि कस्तो आँखामा धुवा पऱ्यो। मेरो भान्जीले अब मासु पनि पाएको, कस्तो टाइम लाएर पकाएको छु आज चाहिँ मासु मैले होइन। हाम्रो मासु पनि भइसक्यो, यस्तो मजाको भयो क्या, कस्तो खुवाउ खुवाउ लाग्दो है भइसकेको छ हाम्रो मासु चाहिँ होइन। कस्तो मजाको भयो क्या मासु चाहिँ, यस्तो मजाको भइरहेछ होइन नि। ए काउ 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 लाग्ने भइसक्यो क्या मासु चाहिँ, देख्न सक्नुहुन्छ है। हाम्रो मासु यतिको भइसक्यो। यहाँनिर चारो काट्दै हुनुहुन्छ अब चियाको, ल म काट्नु ल, चियाको अघि मैले चिया बनाएँ नि, त्यो चियाको कटमा चाहिँ लाउनु पर्ने हुन्छ है, त्यही भएर काकाले काट्दै हुन्छ। खाना खाने बेला पनि भइसक्नु लाग्यो है। मासु पनि यत्तिकै चाहिँ भइसक्यो, मेरो भालेको मासु यस्तो भइसक्यो है, कस्तो मजाको खुवाउ खुवाउ लाग्ने भयो है साथीहरू। चुल्हामा पकाउनुको मजै बेग्लै हुन्छ नि त हो है, त्यही भएर चुल्हामा पकाउँछौँ है हामी चाहिँ। कस्तो मजाको भइसक्यो है। अब यो चाहिँ लाने हो माथि है, पाएको होला हौ, म चाहिँ पाकिसक्यो, पाएको कि मासु अब माथि उठाएर लाने। त्यो रक्सी उतारेको होला, चिया उतारेको, अब यो माथि लाने हो। अनि यहाँ नानीलाई चाहिँ नास्ता चाउमिन लान्छ अरे, क्यान्टिनमा खाँदिनँ म मम्मी भनेर चाहिँ भन्दै थियो कि। लैजाऊ कान्छी, अब माथि लाने हो। अब यहाँनिर लाने है साथीहरू, मैले लोकल भालेको मासु माथि पाकेर पनि लगिसक्यो। यहाँनिर चाहिँ मेरो नानीलाई होइन चाउमिन बनाइदिनु पऱ्यो भनेर नि। हाम्रो खाना पनि भइसक्यो होइन, खाना दाल पनि पाकिसक्यो है। दाल हाम्रो मासु पनि भान्जीले ल्याएर यस्तो यत्तिको बनायो क्या। हाम्रो मान्छे थप्यो नि त, त्यही भएर अलिकति रस थपेको हो होइन। मान्छे हामी तिनजना भनेको, तर यहाँनिर होइन दुईजना थप्यो। ट्र्याक्टरको ड्राइभर भाइ पनि आयो, मिलको काका पनि घर जानुभएको थिएन यतै सुत्नु भएको थिएछ है। र अब चाहिँ खानासाना खाने बेला पनि भयो होइन, खाना खाने बेला भयो हाम्रो चाहिँ है साथीहरू। अब हामी खाना खान्छौँ, अब हामी पनि खाना खाने है, खाना खाने है त। अब हामी खाना खाने हो, हजुरहरू पनि खाना खानु, खाना खाने बेला भयो होला, 9 साढे 9 त भइसक्यो होइन। हामी पनि अब खाना खाने है, तपाईँहरू पनि खाना खानु होला है त। अनि भिडियो हेरेर अन्त्यसम्म भिडियो हेरिदिनु भने सम्पूर्ण मेरो साथीहरूलाई होइन धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद दिँदै होइन। अन्त्यमा पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। मेरो भिडियो हेरेर आजले चाहिँ मेरो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला है त। Bye bye.